जब 61 सालमा म गङ्गालाल हस्पिटलमा पुगेँ अनि गङ्गालाल हस्पिटलमा पुगिसके पछाडि मेरो मुटुको भल एउटा पुरै ड्यामेज भएको कुरा येशू ख्रीष्टलाई विश्वास गरेँ। अनि विश्वास गरिसके पछाडि चाहिँ मेरो जीवनमा परमेश्वरले धेरै महान कामहरू गर्नुभयो। धेरैले प्रार्थना गर्नुभएको कारणले गर्दा मेरो परमेश्वरको अनुग्रहमा मलाई प्रभुले छुनु, जीवनमा परमेश्वरले यति महान काम गर्नुभयो कि मेरो रोग चाहिँ येशूले निको पार्नुभयो। म निराशा थिएँ। मेरो जवानी अवस्थामा मुटुको रोग लाग्दाखेरि चाहिँ अब मेरो जीवन चाहिँ सिद्धियो, अब चाहिँ म उठेर हिँड्न सक्दिनँ, म चाहिँ खडा हुन सक्दिनँ भनेर मलाई दिनदिनै त्यो कुराहरूले सताउँथ्यो। मेरो दुईवटा भलको अपरेसन गर्नुपर्ने थियो। प्रभुले उहाँले सित्तैमा मलाई निको पार्नु भएको छ। धेरैपल्ट हिँड्न डुल्नलाई नसक्ने, सुत्नलाई नसक्ने, सासहरू फेर्न नसक्ने, अनि सासहरू फेर्दा पनि धेरै गाह्रो हुने, अनि मेरो मुटु चाहिँ यति धेरै जोडले धड्किन्थ्यो कि त्यो समयमा चाहिँ मलाई चारवटा सिरानी राखेर म खडा मात्रै भइराख्नु पर्थ्यो। तपाईँलाई निको हुँदैन जीवनभरि, भल फेरेर पनि बाँचुन्जेलसम्म औषधि खानुपर्छ अनि सुईहरू लाउनुपर्छ भन्नुभएको थियो। उहाँले मलाई मात्रै प्रेम गर्ने होइन, उहाँले संसारमा भएका हरेक मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यो चाहिँ जीवनको परिवर्तन हो। यीशुले जब तपाईँलाई प्रेम गर्नुहुन्छ, जब तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले धेरै महान काम गर्नुहुन्छ। चाहिँ डाक्टर हुनुहुन्छ। यीशुले चाहनुभएका मानिसहरूलाई उहाँले निको पार्न सक्नुहुन्छ। मलाई मेरो मानिसहरूले, आफन्तहरूले त्यागेको थियो, अब बाँच्दैन। अनि मेरो श्रीमानलाई कति मानिसहरूले भने तेरो श्रीमतीलाई छोड्नुपर्छ, त्यो धम्की चाहिँ बाँचेर केही गर्न सक्दैन। अनि बिना अपरेसन परमेश्वरले मलाई चङ्गाई गर्नुभएको छ, येशूले निको पार्नु भएको छ। परमेश्वरले संसारलाई नै प्रेम गर्नुहुन्छ अनि संसारको मानिसहरू बाँचोस्, संसारको हरेक मानिसहरूले जीवन पाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा अनि उहाँको योजना छ। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँले जीवन पाउनुहुनेछ, येशूले जीवन दिनुहुनेछ, येशूले हरेक रोगीहरूलाई निको पार्नुहुन्छ। यो चाहिँ एउटा धर्म परिवर्तन होइन, यो चाहिँ जीवनको परिवर्तन हो। अहिले मेरो जीवनमा धेरै खुसी छ, आनन्द छ, रमाहट छ। म धेरै मानिसहरूको बिचमा अहिले हिँड्न सक्छु, धेरै ठाउँमा गएर मैले गवाही दिएको छु। आज एकपल्ट येशू ख्रीष्टतर्फ फर्केर हेर्नुहोस्। येशूले तपाईँको हरेक समस्यालाई परमेश्वरको सामने ल्याउनुहोस्, बुवाले तपाईँको समस्यालाई समाधान गर्नुहुनेछ। येशूले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। तपाईँ र मेरो लागि आज परमेश्वरले एकलौती पुत्र पठाउनु भएको छ, तपाईँ र म बाँचोस् भनेर, तपाईँ र मैले जीवन पाओस् भनेर, अनि उद्धार गर्नको लागि, मुक्ति दिनको लागि, जीवन दिनको लागि उहाँ परमेश्वरको पुत्र येशू संसारमा आउनुभएको छ। येशू साँच्चैको प्रेम हुनुहुन्छ। तपाईँले उहाँको प्रेमलाई चाखेर हेर्नुहोस्। धेरैभन्दा धेरै साथीहरूलाई, आफन्तहरूको बिचमा हजुरहरूले गवाही पुर्याउन सक्नुहुन्छ अनि धेरैको बिचमा तपाईँले सेयर गर्न सक्नुहुन्छ।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
जय मसीह सबैजनालाई। म पास्टर दिपा सुनार, मेरो घर साँखु, मेरो मण्डलीको नाम स्वतन्त्र प्रार्थना मण्डली हो। अनि आज हजुरहरूको बिचमा मेरो जीवनको वास्तविक गवाही दिन गइरहेको छु। अनि आज जति पनि विश्वभरि हुनुभएको, जति पनि हुनुहुन्छ, मेरो गवाही सुनेर मलाई आशा छ तपाईँहरू सबैजनाले आशिष पाउनुहुनेछ, रोग बिमारीबाट, दुर्बलताबाट छुट्कारा पाउनुहुनेछ। मेरो जीवनको वास्तविक गवाही, म 2061 सालमा जब म धेरै बिमारी अवस्थामा थिएँ, 61 सालमा बिमारी हुनुभन्दा अगाडि मेरो जीवनमा धेरै दुःख कष्टहरू थियो। म धेरै पीडित थिएँ, बिमारी थिएँ म। अनि जब 61 सालमा म गङ्गालाल हस्पिटलमा पुगेँ, अनि गङ्गालाल हस्पिटलमा पुगिसके पछाडि मेरो मुटुको भल एउटा पुरै ड्यामेज भएको कुरा बताउनु भयो। अनि त्यो गवाही, त्यो मुटुको भल पुरै ड्यामेज भएको सुनिसके पछाडि चाहिँ म धेरै दुखी भएँ, धेरै कमजोर भएँ। मेरो अवस्था धेरै नाजुक थियो। म पानीहरू उचाल्न नसक्ने अनि केही पनि गर्न नसक्ने अवस्थामा थिएँ। अनि मेरो जीवनमा चाहिँ कुनै आशा थिएन, मेरो जीवनमा कुनै पनि खुसी उमङ्गका कुराहरू थिएन, रमाहटको कुराहरू थिएन। जब मैले उपचार गर्दै गर्ने क्रममा चाहिँ एक दिन मैले त्यो दुःखको बाटो भएर गइरहेको समयमा चाहिँ एक दिन मैले परमेश्वरलाई विश्वास गर्ने मौका पाएँ।
जब मेरो लागि सुसमाचार सुनाउनलाई स्वयम्भूबाट मेरो आदरणीय गुरुआमाहरू आउनुभयो, अनि मैले त्यो दिनमा चाहिँ परमेश्वरले मेरो रोगहरू निको पार्नुहुन्छ, मेरो सबै अवस्थामा उहाँले मलमपट्टि गर्नुहुन्छ भन्ने कुराहरू मैले सुनेँ। अनि जुन दिन मैले सुनेँ, अनि सुनिसके पछाडि चाहिँ मैले येशू ख्रीष्टलाई विश्वास गरेँ। अनि विश्वास गरिसके पछाडि चाहिँ मेरो जीवनमा परमेश्वरले धेरै महान कामहरू गर्नुभयो। म कति कष्टमा थिएँ, दुर्बलतामा थिएँ, म हिँड्न डुल्न केही गर्न सक्ने थिएन। मेरो परिवारमा मेरो श्रीमान अनि मेरो सासू, मेरो छोरा एउटा छ, अनि उहाँहरूको बिचमा म खडा भएर केही काम गर्न नसक्ने अवस्थामा थिएँ। अनि जुन दिन परमेश्वरले मलाई चुन्नुभयो, म चर्च जान थालेँ। अनि मेरो लागि धेरैले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्नुभए पछाडि चाहिँ म चाहिँ अब चर्चमा गइसके पछाडि चाहिँ बाँच्छु, मेरो जीवनमा चाहिँ सुधार हुन्छ, म निको हुन्छु भन्ने मैले विश्वास गरेँ। मेरो लागि धेरैले प्रार्थना गर्नुभयो। अनि धेरैले प्रार्थना गर्नुभएको कारणले गर्दा मेरो परमेश्वरको अनुग्रहमा मलाई प्रभुले छुनुभयो। अनि मलाई दिनदिनै म निको हुन्छु, म निको हुन्छु भन्ने विश्वास गर्दै गएँ, गर्दै गएँ। त्यस पछाडि चाहिँ जब मैले 40 दिनको फास्टिङ बसेँ, अनि फास्टिङ बसिसके पछाडि चाहिँ मेरो जीवनमा परमेश्वरले यति महान काम गर्नुभयो कि मेरो रोग चाहिँ येशूले निको पार्नुभयो। मेरो मुटुको अपरेसन चाहिँ येशूले गर्नुभयो। परमेश्वरले मेरो जीवनमा धेरै महान कामहरू गर्नुभएको छ। अनि म बाँचेर धेरै ठाउँमा मैले जीवनको गवाहीहरू दिएको छु। धेरै रोगी बिमारीको लागि को बिचमा गएर मैले गवाहीहरू दिएको छु, मण्डलीहरूमा गएर गवाही दिएको छु कि आज डाक्टरले निको पार्न नसक्नु भएको रोग चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको छ। उहाँको कोर्राको चोटमा उहाँले मलाई चङ्गाई गर्नुभएको छ। अनि मेरो जीवनमा मैले विश्वास गर्दै गर्ने क्रममा मेरो जीवनमा धेरै कुराहरूमा म हरेस खाएको थिएँ, म निराशा थिएँ। मेरो जवानी अवस्थामा मुटुको रोग लाग्दाखेरि चाहिँ अब मेरो जीवन चाहिँ सिद्धियो, अब चाहिँ म उठेर हिँड्न सक्दिनँ, म चाहिँ खडा हुन सक्दिनँ भनेर मलाई दिनदिनै त्यो कुराहरूले सताउँथ्यो। म दिनदिनै म बाँचेको व्यर्थ हो, म चाहिँ किन मरिनँ भने जस्तो लाग्थ्यो। अनि जब मलाई गाह्रो हुन्थ्यो, अनि गाह्रो हुने क्रममा चाहिँ त्यो समयमा चाहिँ म बाँच्नलाई एकदमै गाह्रो भएको समयमा चाहिँ त्यो समयमा चाहिँ मैले अब चाहिँ मेरो जीवनमा यही रहेछ मेरो अन्तिम घडी जस्तो लाग्थ्यो। म धेरै निराशा हुन्थेँ, धेरै कमजोर अवस्था थियो मेरो। अनि विश्वास गर्दै गर्दै जाने क्रममा चाहिँ विभिन्न प्रकारले परमेश्वरले मेरो जीवनमा धेरै महान काम गर्नुभयो। अचम्म रीतिले मेरो जीवनमा छुनुभयो परमेश्वरले। अनि उहाँले मलाई उहाँको कोर्राको चोटमा आज चङ्गाई गर्नुभएको छ। मेरो दुईवटा भलको अपरेसन गर्नुपर्ने थियो, प्रभुले उहाँले सित्तैमा मलाई निको पार्नु भएको छ। उहाँको कोर्राको चोटमा म निको भएको छु। धेरैपल्ट हिँड्न डुल्नलाई नसक्ने, सुत्नलाई नसक्ने, सासहरू फेर्न नसक्ने, अनि सासहरू फेर्दा पनि धेरै गाह्रो हुने, अनि मेरो मुटु चाहिँ यति धेरै जोडले धड्किन्थ्यो कि त्यो समयमा चाहिँ मलाई चारवटा सिरानी राखेर म खडा मात्रै भइराख्नु पर्थ्यो। अनि औषधिहरू त्यतिकै धेरै खाइरहनु पर्थ्यो मैले। अनि इन्जेक्सनहरू लगाउने बेलामा साँच्चै धेरै पीडा हुन्थ्यो मलाई, मेरो खुट्टाको मासु सबै माथि फर्केर आउँथ्यो। अनि त्यो समयमा चाहिँ मलाई जब इन्जेक्सन लगाउने बेलामा चाहिँ म अब बाँच्दिनँ जस्तो लाग्थ्यो। अनि बिहान त्यो इन्जेक्सन लगाउनुभन्दा 3 दिन 4 दिन अगाडिदेखि मेरो खुट्टाहरू दुख्थ्यो। अनि जब लगाइसके पछाडि फेरि म 3-4 दिन हिँड्न सक्ने थिएन। अनि मेरो बच्चा, मेरो छोरा पनि सानो थियो त्यो समयमा, म बोकेर हिँड्न सक्ने थिइनँ। अनि सबै मानिसहरू बलियो भएर हिँडेको, दौडेको, काम गरेको देख्दाखेरि चाहिँ मलाई म यस्तो कहिले हुन्छु जस्तो मलाई त्यो कुराहरू एकदम मनमा खड्किरहेको थियो। अनि औषधिहरू रेगुलर खानुपर्छ, तपाईँले खाएन भने हातखुट्टा चल्दैन, तपाईँको चाहिँ कृत्रिम भल फेर्नुपर्छ, तपाईँलाई निको हुँदैन जीवनभरि भल फेरेर पनि बाँचुन्जेलसम्म औषधि खानुपर्छ अनि सुईहरू लाउनुपर्छ भन्नुभएको थियो। अनि परमेश्वरको अनुग्रहमा प्रभुले मलाई निको पार्नु भएको छ। उहाँको कोर्राको चोटमा येशूले मलाई चङ्गाई गर्नुभएको छ। येशूले संसारको सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले मलाई मात्रै प्रेम गर्ने होइन, उहाँले संसारमा भएका हरेक मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आज तपाईँहरू दुःखमा कष्टमा हुनुहुन्छ भने, तपाईँहरू तनावमा हुनुहुन्छ भनेदेखि अनि यो चाहिँ एउटा धर्म परिवर्तन होइन। धेरै मानिसहरूले यो चाहिँ येशू धर्म हो भन्छन्, तर यो धर्म परिवर्तन होइन, यो चाहिँ जीवनको परिवर्तन हो। येशूले जब तपाईँलाई प्रेम गर्नुहुन्छ, जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले धेरै महान काम गर्नुहुन्छ। उहाँले मानसिक तनाव भएका व्यक्तिहरूलाई छुट्कारा दिनुहुन्छ, निको पार्नुहुन्छ। अनि उहाँले चाहिँ हरेक रोगहरू निको पार्नुहुन्छ, किनकि उहाँले भन्नुभएको छ आफ्नो वचनमा, जसले तेरा पापहरू क्षमा गर्नुहुन्छ र तेरा रोगहरू चाहिँ निको पार्नुहुन्छ। प्रभुले साँच्चै मेरो रोगहरू निको पार्नु भएको छ। मेरो पारिवारिक सम्बन्धहरू कति कुराहरू मिलेको थिएन। अनि साँच्चै मेरो जीवनमा जब मैले विश्वास गरेँ, मेरो जीवनमा धेरै पल्ट चाहिँ चुनौतीका कुराहरू आए विश्वास गरिसके पछाडि, तर पनि मैले हरेस खाइनँ। प्रभुले मलाई यो ठाउँबाट खडा गर्नुहुन्छ, मलाई निको पार्नुहुन्छ, म धेरै ठाउँमा गएर गवाई दिन्छु भनेर मैले परमेश्वरसँग दिनदिनै प्रार्थना गरेँ। अनि जब मैले प्रार्थना गर्दै गर्ने क्रममा अनि मेरो मण्डलीले, मेरो मानिसहरूले मेरो लागि धेरै प्रार्थना गर्नुभयो, मैले पनि प्रार्थना गरेँ। अनि परमेश्वरले उहाँले चाहिँ सपनामा नै मेरो मुटुको भल फेर्नुभयो, उहाँले मेरो उपचार गर्नुभयो। किनभने येशू चाहिँ डक्टर हुनुहुन्छ। येशूले चाहनुभएका मानिसहरूलाई उहाँले निको पार्न सक्नुहुन्छ। आज येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ म आज निको भएको छु। तपाईँहरूको सामुन्ने आज जीवनको वास्तविक गवाही दिइरहेको छु। यो झुटो होइन, यो साँचो गवाही हो। म एक भाँडा पानी बोकेर हिँड्न नसक्ने व्यक्तिलाई, अनि साँच्चै म कस्तो अवस्थामा थिएँ, मलाई मेरो मानिसहरूले, आफन्तहरूले त्यागेको थियो, अब बाँच्दैन। अनि मेरो श्रीमानलाई कति मानिसहरूले भने तेरो श्रीमतीलाई छोड्नुपर्छ, त्यो धम्की चाहिँ बाँचेर केही गर्न सक्दैन। तर पनि मेरो श्रीमानले मलाई उत्साह दिनुभयो, मेरो नानी एक दिन निको हुन्छ, मेरो श्रीमती निको हुन्छ, तिमी मुटुको रोगी होइन, तिमीलाई परमेश्वरले निको पार्नुहुन्छ, निको हुन्छ भन्नुभयो। अनि साँच्चै उत्साह दिँदै दिँदै गर्दै गर्ने क्रममा चाहिँ परमेश्वरले म माथि अनुग्रह गर्नुभयो र म आज प्रभुको उपस्थितिमा निको भएको छु। अनि बिना अपरेसन परमेश्वरले मलाई चङ्गाई गर्नुभएको छ, येशूले निको पार्नु भएको छ। म उहाँको कोर्राको चोटमा निको भएको छु। अनि येशूले चाहिँ संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। अनि पारिवारिक सम्बन्धहरू हाम्रो धेरै राम्रो छ। हाम्रो परिवार सबैजना हामी अहिले येशू ख्रीष्टलाई विश्वास गर्छौँ। मेरो छोरा, मेरो श्रीमान, मेरो सासू, हाम्रो परिवारहरू सबैजनाले येशूलाई विश्वास गर्नुभएको छ। अनि हाम्रो घर, हाम्रो आफ्नै घरमा मण्डली छ। अनि हामीले धेरै बिमारीहरूको लागि प्रार्थना गरिरहेका छौँ कि कोही समस्यामा हुनुहुन्छ भने अनि ती व्यक्तिहरूको लागि चाहिँ हामी परमेश्वरको सामुन्ने ल्याएर हामी प्रार्थना गर्छौँ। अनि परमेश्वरले हरेक मानिसहरूलाई निको पार्नुहुन्छ। हामीले यूहन्ना 3:16 हेर्छौँ भने परमेश्वरले संसारलाई नै प्रेम गर्नुहुन्छ। अनि संसारको मानिसहरू बाँचोस्, संसारको हरेक मानिसहरूले जीवन पाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा अनि उहाँको योजना छ। अनि उहाँले चाहिँ आज तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले, उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। बुवाले चाहिँ जहिले पनि आफ्नो छोराछोरीहरूलाई खोज्नुहुन्छ। अनि तपाईँहरू तनावमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यो समय जतिले गवाईहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, साँच्चै तपाईँले एकपल्ट परमेश्वरको प्रेमलाई चाखेर हेर्नुहोस्, तपाईँले जीवन पाउनुहुनेछ। येशूले जीवन दिनुहुनेछ। येशूले हरेक रोगीहरूलाई निको पार्नुहुन्छ। येशूले क्यान्सरलाई पनि निको पार्नुहुन्छ। मुटुको रोगलाई, अल्सर, प्रेसरका रोगहरूलाई, हरेक बिमारीहरूलाई येशूले निको पार्नुहुन्छ। किनभने येशू चाहिँ साँच्चै डक्टर भन्का पनि डक्टर हुनुहुन्छ। उहाँले सबै मानिसहरूलाई चङ्गाई गर्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ। यो चाहिँ एउटा धर्म परिवर्तन होइन, यो चाहिँ जीवनको परिवर्तन हो। अहिले मेरो जीवनमा धेरै खुसी छ, आनन्द छ, रमाहट छ। म धेरै मानिसहरूको बिचमा अहिले हिँड्न सक्छु, धेरै ठाउँमा गएर मैले गवाई दिएको छु, किन म निको भएको छु। अनि धेरै मानिसहरूले मेरो गवाई सुनेर विश्वास गर्नुभएको छ परमेश्वरलाई। अनि आज कति हस्पिटलको बेडमा हुनुहुन्छ होला, कतिजना अपरेसन गर्ने रकमहरू नभएर, मेरो जीवनमा पनि त्यस्तो कुराहरू थियो कि अपरेसन गर्ने रकम मेरो लागि तुरुन्तै थिएन। मैले परमेश्वरमा विश्वास गरेँ, प्रभुले निको पार्नुभयो। अनि तपाईँलाई त्यो अवस्थामा हुनुहुन्छ भनेदेखि आज एकपल्ट येशू ख्रीष्टतर्फ फर्केर हेर्नुहोस्। येशूले तपाईँको हरेक समस्यालाई परमेश्वरको सामने ल्याउनुहोस्। बुवाले तपाईँको समस्यालाई समाधान गर्नुहुनेछ। बुवाले तपाईँलाई प्रेम गर्नुहुन्छ। आज जतिले सुन्दै हुनुहुन्छ प्रियहरू, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। जसरी मलाई प्रेम गर्नुभयो, मेरो जीवनमा त्यो शान्ति, त्यो आनन्द फर्काउनु भयो, तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ। अहिले म मण्डलीको सेवकाई गर्दैछु, धेरै मानिसहरूको लागि प्रार्थना गर्दैछु, धेरै मानिसहरूको बिचमा गएर म गवाही दिन सक्ने व्यक्ति भएको छु। यो मेरो बल, मेरो शक्ति मैले उपचार गरेको कारण होइन, यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले हो।
परमेश्वरले मलाई निको पार्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। अनि आज साँच्चै यो समय, यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। परमेश्वरलाई महिमा होस्। तपाईँहरू सबैजनाले आज गवाही सुन्नुभएको छ। परमेश्वरको महिमाको लागि उहाँको उपस्थितिमा तपाईँहरू सबैजनाको जीवनमा आशिष दिनुभएको होस्, तपाईँहरू सबैजनाको परिवारमा आशिष दिनुभएको होस्। अनि म फेरि पनि अर्को एउटा गवाही पनि दिन चाहन्छु। मेरो जीवनमा धेरै यस्ता गवाहीका कुराहरू छन् जो परमेश्वरको सेवा गर्न म चाहन्छु। अनि जब मैले 2 वर्ष अगाडि म फेरि एकपल्ट बिमारी अवस्थामा पुगेको थिएँ, अनि त्यो समयमा चाहिँ जुन मेरो चाहिँ घाँटी पुरै त्यो सास पनि फेर्नलाई गाह्रो हुने अवस्थामा म पुगिसकेको थिएँ। पानीहरू निल्दा नाकबाट झर्थ्यो। अनि त्यो समयमा पनि मैले परमेश्वरमा भरोसा गरेँ, प्रार्थना गरेँ। अनि मेरो मण्डलीहरूले, अगुवाहरूले, पास्टरहरूले मेरो लागि धेरैभन्दा धेरै प्रार्थना गर्नुभयो, मलाई निको होस् भनेर अर्जबिन्ती गर्नुभयो। अनि त्यो समयमा चाहिँ मैले पानीहरू पिउँदाखेरि नाकबाट बग्थ्यो। अनि मैले दिनदिनै परमेश्वरमा पुकारा गरेँ, प्रभु तपाईँले मलाई निको पार्न सक्नुहुन्छ, तपाईँले मेरो जसरी भल फेर्नुभयो, मेरो दुईवटा भल फेर्नुभयो, त्यसै गरी मेरो यो समस्यालाई पनि तपाईँले छुट्कारा दिन सक्नुहुन्छ, तपाईँ यीशुले निको पार्न सक्नुहुन्छ भनेर प्रार्थना गर्दै गएँ, गर्दै गएँ। अनि परमेश्वरको उपस्थितिमा प्रभुले मेरो जीवनमा धेरै महान काम गर्नुभयो। अनि म यीशुको नाउँमा चाहिँ निको भएको छु। यीशुले मलाई चङ्गाई गर्नुभएको छ। यीशुको उपस्थितिमा म चङ्गाई भइसकेको छु। यीशुले मेरो सबै अवस्थालाई सुधार्नु भएको छ। आनन्द, रमाहट, खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ। धन्यवाद। आज जतिजनाले विश्वभरि गवाहीहरू सुन्नुभएको छ, अनि तपाईँहरू सबैजनाको जीवनमा, परिवारमा अनि बिजनेस व्यापारहरूमा परमेश्वरले तपाईँहरूलाई उठाउन चाहनुहुन्छ। परमेश्वरले सुरक्षाको घेरामा राख्नुहुन्छ। तपाईँहरूको हरेकको वास्ता उहाँले गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। कोही एक्लो हुनुहुन्छ भनेदेखि मलाई परिवारले त्याग्यो, समाजले त्याग्यो भनेर तपाईँ निराश नहुनुहोस्। परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। तपाईँ र मेरो लागि आज परमेश्वरले एकलौती पुत्र पठाउनु भएको छ, तपाईँ र म बाँचोस् भनेर, तपाईँ र मैले जीवन पाओस् भनेर, अनि उद्धार गर्नको लागि, मुक्ति दिनको लागि, जीवन दिनको लागि उहाँ परमेश्वरको पुत्र यस संसारमा आउनुभएको छ आजभन्दा 2000 वर्ष अगाडि। अनि उहाँले पठाउनु भएको पुत्र येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ भनेदेखि हामीले अनन्त जीवन पाउन सक्छौँ। हाम्रो जीवनमा, परिवारमा, सेवकाईमा, हरेक क्षेत्रमा परमेश्वरले आशिष दिनुहुनेछ। अनि आज जतिजनाले मेरो गवाहीहरू सुन्नुभएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ यस समयको लागि, अनि हाम्रो अनुग्रह टिभीको लागि। अनि आज यस ठाउँसम्म आएर मेरो गवाहीलाई उहाँले हजुरहरूको माझमा पुर्याउने काम गर्नुभएको छ। उहाँको जीवनमा, सेवकाईमा, उहाँको परिवारमा पनि परमेश्वरले आशिष दिनुभएको होस्। जतिले सुन्नुभएको छ, एकपल्ट परमेश्वरको चरणमा जानुहोस्। तपाईँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ। उहाँ चाहिँ एउटा असल मित्र हुनुहुन्छ, उहाँ एउटा असल गोठालो हुनुहुन्छ। तपाईँलाई उहाँले डोराउन चाहनुहुन्छ। यीशु साँच्चैको प्रेम हुनुहुन्छ। तपाईँले उहाँको प्रेमलाई चाखेर हेर्नुहोस् र तपाईँहरू आशिषित हुनेछ, तपाईँहरू निको हुनुहुनेछ। जसरी म निको भएँ, म निको भएको छु, तपाईँहरू निको हुनुहुनेछ। यीशुले तपाईँलाई निको पार्नुहुनेछ अनि तपाईँको परिवारमा त्यो शान्ति आनन्द फर्केर आउनेछ। तपाईँ एक्लो हुनुहुन्छ भने पनि तपाईँको जीवनमा परमेश्वरले धेरै ठुला ठुला काम गर्नुहुनेछ। तपाईँ साँच्चै परमेश्वरको अनुग्रहमा हुनुहुन्छ। आज जतिले मेरो गवाहीलाई, वास्तविक गवाहीलाई हेर्नुभयो, सुन्नुभयो कतिले, अनि तपाईँहरूले सुन्नुभएको गवाहीलाई चाहिँ आफ्नो जति सक्दो धेरैभन्दा धेरै साथीहरूलाई, आफन्तहरूको बिचमा हजुरहरूले गवाही पुर्याउन सक्नुहुन्छ अनि धेरैको बिचमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। अनि जतिले सुन्नुहुन्छ, तपाईँहरू सुन्ने सबैजनाले परमेश्वरमा आशिष पाउनुहुनेछ। हुन्छ, धन्यवाद।